निन्दा चर्चा। पतित मानव हृदयको भ्रष्टताको कारण यो एउटा भयानक खराबी आदत र ठूलो समस्या हो। निन्दा चर्चा भन्ने कुरा बुढी स्त्रीहरूले मात्र गर्छन् भन्ने छैन। भन्नुपर्दा यो त स्वतन्त्र ब्याप्टिस्ट प्रचारकहरूका बीच एउटा ठूलो समस्या हो। बाइबलमा निन्दा चर्चाको धारणालाई चुक्ली हाल्नु, अर्काको काममा हात हाल्नु, निन्दा, कुरा बकुवा र बकबक गर्नेहरू भन्ने शब्दहरूले बयान गरिएको पाइन्छ। त्यसैले परमेश्वरका जनहरूले सचेत भई आफूहरूलाई यी पापहरूदेखि जोगाइराख्नुपर्छ। निन्दा चर्चा अत्यन्तै हानिकारक कुरा हो। यसले वास्तवमा एउटा प्रचारकको प्रभावकारितालाई नष्ट पार्न सक्छ र एउटा सिङ्गो मण्डलीलाई भताभुङ्ग पार्न पनि सक्छ। तर उचित व्यक्तिहरूसित परमेश्वर उद्देश्यका निम्ति सत्य कुरा बोल्नु निन्दा चर्चा होइन। एउटा क्रिस्चियनले अर्को व्यक्तिलाई कुनै मण्डलीमा वा संस्थामा भएको कुनै गम्भीर समस्याको बारेमा चेतावनी दिनु गलत होइन, यदि उसलाई दिएको जानकारी सत्य वा ठिक हो रहेछ भने, किनकि परमेश्वरको महिमाको लागि सत्य बोल्नु त्यो निन्दा चर्चा होइन। साथै पास्टरले दिएको शिक्षालाई पवित्र शास्त्रले जाँच्नु र नम्रतापूर्वक र ईश्वरीय ढङ्गले निजको सम्बन्ध प्रश्न उठाउनु गलत होइन। वास्तवमा परमेश्वरको सामु त्यसो गर्नु हाम्रो जिम्मेवारी नै हो, तर निन्दा चर्चा अथवा गलत होइन। यिनीहरू चाहिँ ती थेसलोनिकालमा हुनेहरूभन्दा उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गर्ने र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रहरूमा खोजी गर्दथे। सबै कुरा जाँच, जुन कुरा असल छ त्यसलाई बलियो गरी समाति राख। र पास्टरहरूको अधिकार भनेको परमेश्वरको वचन हो, अनि उनीहरू यदि त्यसदेखि दायाँ बायाँ लाग्छन् भने उनीहरूको कुनै अधिकार हुँदैन र उनीहरूको भुल दोष सुधारिनु पर्छ। परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ, तर बगालका निम्ति एउटा नमुनाहरू बन। यस खण्ड अनुसार पास्टरले आफ्नो हक चलाउन भन्दा आफू बगालका निम्ति एउटा ईश्वरीय नमुना बन्न बढी चिन्तनशील हुनुपर्छ। आजका कुनै पनि पास्टरहरूसँग भन्दा बढी अधिकार भएका पावल प्रेरितले घरि यसरी भने, यिनीहरूको विश्वासमाथि हामी राज्य गर्ने होइनौँ, तर तिमीहरूका आनन्दका सहायकहरू छौँ, किनकि विश्वासहरूद्वारा नै तिमीहरू खडा हुन्छौ। झुटा शिक्षकहरूलाई औल्याउनु र सत्यलाई सम्झौता गर्नेहरूको बारेमा चेतावनी दिनु निन्दा चर्चा वा बदनामी गर्नु होइन। तर बदनामी गर्नु भनेको त कसैलाई चोट पुर्याउने मनसायाले उसको बारेमा आधारहीन असत्य हल्ला फैलाउनु हो। क्रिस्चियन मण्डलीहरू एक अर्कालाई त्यस्ता कुराहरूको बारेमा अर्ती दिनुपर्छ जुन कुराले ख्रिस्टसितको हाम्रो हिँडाइलाई असर पार्न सक्छ, तर निन्दा चर्चासित जोड्नु हुँदैन। तर कतिपय मण्डलीहरूले अरू मण्डलीहरूलाई अर्ती दिन वा सुधार्न खोज्यो भने उसलाई निन्दा फैलाउने वा समस्या ल्याउने व्यक्ति भनेर कलङ्कित पारिन्छ। तर अर्ती चेतावनी दिने काम परिपक्व मण्डली सदस्यहरूले गर्ने न्यायसङ्गत काम हो। यो केवल पास्टरलाई मात्र गर्न दिएको काम होइन। वास्तवमा भन्नुपर्दा निन्दा चर्चा गर्नु भनेको कुरा बकुवा भएर घुमिहिँड्नु हो। निन्दा चर्चा गर्नु भनेको जिब्रोले बदनामी गर्नु हो, जसको माने अरूहरूसित कसैको जीवनको व्यक्तिगत विवरणहरूको बारेमा उसलाई हानि गर्ने उद्देश्यले कुरा गर्नु हो। निन्दा चर्चा गर्नु भनेको बदनामी फैलाउनु हो, जसको माने कसैलाई चोट पुर्याउनलाई उसको बारेमा झुटा कुराहरू बोल्नु हो। निन्दा चर्चा गर्नु भनेको अर्काको काममा हात हाल्नु हो, जसको माने आफू संलग्न हुनुपर्ने त्यहाँ कुनै न्याय उचित कारणै बिना अर्काको काम कुरामा मुछी जानु वा हात हाल्नु हो।
अन्तमा यही भन्न चाहन्छु कि निन्दा चर्चाको पाप र चेतावनीको सेवकाईका बीच भिन्नता कायम राख्नलाई ध्यान अनिवार्य हुनुपर्छ। आमेन।